म अब उहाँसँग केही संक्षिप्त कुरा गर्न गइरहेको छु। एकदमै उदाहरणीय कृषक, एकदम प्रेरणाका स्रोत र खेतीबालीलाई एकदम आधुनिक तरिकाले उत्पादन का क्रममा जुट्नुभएका होनार कृषक रबिन्द्र राजवंशीज्यूसँग म केही संक्षिप्त कुरा गर्न चाहन्छु। ल नमस्कार हजुर।
नमस्कार।
हजुरको शुभ नाम?
रबिन्द्रनाथ राजवंशी।
हजुर। हजुरले यहाँ हामी देख्दैछौँ कृषि व्यवसाय गर्नुभएको छ है, एकदम आधुनिक तरिकाले खेतीबाली गर्नुभएको छ। म हजुरसँग केही कुराहरू आम जनसरोकारका विषयहरूका बारेमा कुरा गर्न चाहन्छु। यो व्यवसाय गर्नुभएको छ, यो कहिलेदेखि थाल्नुभएको?
आज 10 साल हुँदैछ, 10 सालदेखि।
10 सालदेखि थाल्नुभएको। हजुर। अनि यो कृषि व्यवसायबाट चाहिँ तपाईँले अब के पाउनु भएको छ, कस्तो अब हुन्छ नि, अब उत्पादनबाट सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न?
सन्तुष्टै छौँ यहाँ कृषिबाट।
हजुर हजुर। अनि यहाँ तपाईँले उत्पादन गरेका अब सागसब्जीहरू है, अनि कहाँ लगेर खपत गर्नुहुन्छ, बिक्री वितरण गर्न कहाँ लगेर बिक्री वितरण गर्नुहुन्छ?
यो दमक हाम्रो लोकल बजार हो, थोक लोकल बजार।
हजुर हजुर
अनि कोही कोही बेला बाहिर पनि जान्छन् माल धेर भएको बेला।
हजुर हजुर हजुर। ए, अनि तपाईँको यो बाली नाली लगाउनु भएको छ, अब यो बाली नालीमा चाहिँ अब विभिन्न किसिमका रोग व्याधिहरूले सताइरहेका छन् होइन। अब यी रोग व्याधिहरू को लागि चाहिँ अब तपाईँहरूले औषधि उपचार छ, यो औषधि उपचारहरूको लागि चाहिँ तपाईँ कहाँ सम्पर्क गर्नुहुन्छ, या अब तपाईँले जेटीहरू हुन्छ नि, अब फेसिलिटेटरहरू कोहीबाट केही सरसल्लाह केही पाउनु भएको छ छैन?
हामी यो दबाई औषधिहरू चाहिँ कर्मा कम्पनीको
हजुर
चलाउँदैछु।
हजुर
हाम्रो जेटिओ दुईजना छन्, एकजना गौराधारको देवी पोखरेल र एक बेलबारीको चाहिँ प्रवास भण्डारी।
हजुर हजुर हजुर
यो दुईजनाको सरसल्लाहमा हामी दबाई गर्दैछौँ कर्माको।
हजुर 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 हजुर। अनि तपाईँको के छ भने नि, अब तपाईँले यो विषयमा अब कुनै सङ्घ संस्थाहरूबाट कतै केहीबाट केही सरसहयोग केही पाउनु भएको छ?
पाएको छैन अहिलेसम्म।
हजुर। अनि तपाईँलाई अब के लागेको छ, अब कहीँबाट यसो सरसहयोग अब गर्न गरिदिएदेखि हजुर केही अझ व्यवसायलाई अगाडि बढाउन सहज हुन्थ्यो भन्ने लागेको छ?
राम्रो हुन्थ्यो नि, लागेको छ, तर खोइ गर्दैन।
हो। ए, अनि
भर्खर फल लागेको छ,
हजुर हजुर। ए, ठिक छ।
भर्खर फल लाग्दैछ।
ए
यता अझै आउनु, मुनि मुनि हेर्नुपर्छ।
ए
फलन यस्तो बाक्लो लाग्दैछ,
लाग्दैछ। हजुर।
भर्खर दाना गुठी लाग्दैछ।
तपाईँले यो कुन जातको गोलभेडा लगाउनु भएको छ?
यो कर्माको 555 गौरव
हजुर। ए, यो हाइब्रिड जातको हो?
हाइब्रिड जात।
हजुर हजुर। अब यसको बारेमा भनिदिनु न, अब यो कति दिनमा चाहिँ तपाईँको उत्पादन दिन्छ यो गोलभेडाले?
यो बिरुवा राखेको दिनदेखि 3 महिनाभित्र पाइन्छ।
3 महिनाभित्रमा। अनि तपाईँको हुन्छ नि, अब यो लाँदा ओर्दा अब किचिने उ गर्ने हुन्छ होइन, बोटभित्रै बिग्रिने यस्तो समस्याहरू हुन्छ, त्यो विषयमा चाहिँ तपाईँले के अनुभव लिनुभएको छ?
भन्नाले
अब भन्नाले तपाईँको कसैको अब एकदम पातलो खालको हुन्छ स्क्रिन होइन?
होइन, यो चाहिँ यो कर्मा कम्पनीको चाहिँ अलिक छाला बाक्लो खाले हुन्छ होइन।
ए हजुर।
अनि यो हाइब्रिड खाले यो माल टिकन सही हुन्छ होइन।
ए हजुर।
यो क्यारेटमै लोड गरेर लाँदा बजारमा एकदम कलर रङ सबै चिल्लै हुन्छ।
हजुर हजुर। ए
फलन चाहिँ यसको चाहिँ अति बाक्लो छ,
हजुर। अनि यसमा तपाईँको छ नि अब जस्तो व्यवसायमा गरेपछि अब लगानी पनि ठुलै किसिमको हुन्छ होइन, ठुलै लगानी लाग्छ।
ठुलै लगानी लाग्छ त।
अनि तपाईँको यो व्यवसाय गर्दाखेरि अब लगानी उठ्ने या डुब्ने के कस्तो हुन्छ?
होइन, यो टमाटर खेतीमा त लगानी डुब्ने कुनै यी छैन, लगानी त यो लाभवानै हुन्छ नि,
हजुर हजुर हजुर।
यसमा डुब्ने कुरै छैन।
ए हजुर हजुर।
अनि जस्तो यो करेला,
करेला हजुर यहाँनिर।
यो करेला अब फागुन 15 देखि सुरुवात हुन्छ।
हजुर
अब फागुन 15 देखि सुरुवात गरेर जेठसम्म चाहिँ यो फल्छ।
हजुर।
अहिले करेलाको काम बाँकी नै छन्।
ए हजुर हजुर। यहाँ हामी देख्न सक्छौँ यहाँ काम गरिरहनु भएको छ जनहरू, प्लस अब घरबाटै पनि अब लागिरहनु भएको छ होइन। अब यो कामहरू चलिरहेछ, यो कहिलेदेखि चलेको?
यो त एकदम कार्तिकदेखि रोपाइँ सुरु गरेर एक महिना ग्याप रहन्छन्, त्यस पछाडि अब यो पुसभरि नै यो काम सकाइदिनुपर्छ।
हजुर हजुर। पुसभरि रहन्छ यो?
पुसभरि काम सकाइदिनुपर्छ।
ए हजुर। अनि तपाईँको परालहरू चाहिन्छ होला यसको लागि होइन?
चाहिन्छ चाहिन्छ,
यो परालहरू चाहिँ कहाँबाट, बाहिरबाट किनेर ल्याउनुहुन्छ कि घरकैले त पुग्दैन नि?
बाहिरबाट किनेर पुग्दैन पुग्दैन।
ए परालहरू ओछ्याउनु पऱ्यो होइन। अनि त्यसै गरी अब तपाईँको यो व्यवसाय गर्दाखेरि अब औषधि उपचार विषादीहरूको कुरा पनि आउँछ होइन। अब विषादीहरू तपाईँहरूले अब मापदण्ड अनुसारै युज गर्नुहुन्छ होला नि,
मापदण्ड अनुसारले, जेटिओको परामर्शले।
जेटिओबाट परामर्श लिएरै युज गर्ने गर्नुभएको छ?
हजुर हजुर।
हजुर, नत्र त अब आम कृषकहरूको स्वास्थ्यलाई पनि हेर्नु पर्यो होइन। अब आफू पनि सिफारिस, हजुर, सिफारिस बमोजिम, हजुर, सिफारिस बमोजिम गर्नुहुन्छ होइन त?
जेटिओले जुन तरिका बताउँछ त्यही भएर हामी गर्छौँ, तर कर्मा कम्पनीको।
ए अनि तपाईँको छ नि यो कि जनहरू हुनुहुन्छ होइन, लागिरहनु भएको छ, अब उहाँहरूले अब काम गर्नुहुन्छ, अब मलहरू हाल्नुहुन्छ, अब रासायनिक मलहरू त छँदैछ।
हजुर।
अब यो अहिले के छ भने नि कृषकहरूको धेरै जसोको समस्या भनेको चाहिँ मलहरू, बिउ बिजनहरू समयमा पाइँदैन, विशेष गरेर रासायनिक मल।
रासायनिक मल त समयमा यसपालि
यसमा चाहिँ तपाईँको धारणा के छ?
रासायनिक खोइ यसपालि रासायनिक मल त समयमा पाइएन, अनि पछि पछि आयो, पछि नै युज गर्दैछौँ। तर गोबर चाहिँ हामीले प्रशस्त परिमाणमा दिनुपर्छ।
ए हुन्छ हुन्छ। अनि तपाईँको के छ भने नि अहिले अब यो जुन व्यवसाय गर्नुभएको छ तपाईँ सन्तुष्ट छु भन्नुभयो होइन।
हजुर हजुर
अहिले तपाईँ हाम्रो देशबाट चाहिँ लाखौँको सङ्ख्यामा अब युवाहरू चाहिँ रोजगारीको सिलसिलामा खाडी मुलुकमा 40-45 डिग्रीको घाममा रोजगारीका लागि जानुभएको छ होइन।
हजुर हजुर
अब तपाईँले आफ्नै देशमा अब आत्मनिर्भरका लागि हुनका लागि कृषि व्यवसायलाई रोज्नु भएको छ।
हजुर।
अब यो परिप्रेक्ष्यमा तपाईँ चाहिँ अब ती युवाहरूलाई कस्तो किसिमको सरसल्लाह सुझाव दिन चाहनुहुन्छ होइन? अब यदि उहाँहरू पनि आफ्नो देशमा केही गर्न इच्छुक हुनुहुन्छ भने?
अब यो देशमा गर्ने पायो भने राम्रो नि, किनभनेको विदेशमा गएर हद्दै स्यालेरी पाइन्छ भने कति पाइन्छ, नेपाली पाइन्छ 30 देखि 35 हजार पाइन्छ।
हजुर हजुर
बरु यहीँ गर्दा चाहिँ यस्तो व्यवसाय गर्दा चाहिँ बरु त्योभन्दा डबलै हुन्छ जस्तो लाग्यो।
हजुर हजुर। आफ्नो घर परिवार छरछिमेकी सब।
सबैको सँगै बस्ने पाइन्छ, अनि सबैसँग मिलेमिसेर काम गर्ने पाइन्छ, यस्तै।
हजुर हजुर। यो विषयमा अब तपाईँसँग कोही मान्छे अब युवाहरू इच्छुक भएर चाहिँ अब काम सिक्नको लागि होइन आउनुभएको खण्डमा
हजुर, म सरसल्लाह दिन्छु।
सरसल्लाह दिनुहुन्छ, काम सिकाउनुहुन्छ होइन?
हजुर हजुर,
हुन्छ अङ्कल, तपाईँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि तपाईँले गरेको व्यवसाय अझ सफल रहोस्, शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
नमस्कार।